NPTV.
पूजनाजी, स्वागत छ मिडिया एनपी टिभीमा तपाईँलाई।
नमस्ते, thank you.
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज एकदम व्यस्त छु इन्टरभ्यू दिनुमा, प्रमोसनमा। चक्लेट मङ्सिर 18 गते लाग्दैछ अनि त्यसैको लागि एकदम दौडधुप भइरहेछ।
चक्लेट कस्तो खालको फिल्म हो?
चक्लेट चाहिँ एकदम सडक बालबालिकाहरू, जसलाई चाहिँ हामी खाते बच्चा भनेर चिन्छौँ होइन, उनीहरूको कथामा बनेको सामाजिक चलचित्र हो।
सडक बालबालिकाको कथामा बनेको चलचित्र भन्नुभयो होइन?
हजुर।
यो चलचित्र बनाउने बेलामा चाहिँ सडक बालबालिकाहरूसँग कतिको सँगै रहनुभयो?
हामीले पहिला चाहिँ जब मैले यसको कथा लेखेँ होइन, जब यो सुटिङ गर्ने भन्ने हामी छलफलमा थियौँ, तब चाहिँ हामीले सोचेकै हो सडक बालबालिकालाई पनि खेलाउँ भनेर होइन। अनि पछि चाहिँ सडक बालबालिका कस्तो हुन्छ भने एक दिन दरामागमा छ भने अर्को दिन न्यु रोड पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छ होइन। अनि उनीहरूको त्यो मन चाहिँ एकदम चञ्चल र सीमित भएर नबस्ने, एउटै ठाउँमा बस्न नसक्ने भएकोले चाहिँ हामीलाई सुटिङमा चाहिँ केही प्रब्लम आउला भनेर चाहिँ हामीले पछि राम्रै फ्यामिलीको बच्चाहरू लिएर उनीहरूलाई चाहिँ सडकको बालबालिकाहरूसँग एक महिना जति चाहिँ इन्टरेक्ट गरायौँ होइन। उनीहरूसँग बस्ने, खाने, बोल्ने, चाल्ने गरेर चाहिँ हामीले उनीहरूलाई सिकायौँ र एक महिनाको होमवर्क पछि चाहिँ अनि चलचित्र सुरु गरेको हो।
कथा पनि आफैले लेख्नुभयो होइन?
हजुर
सडक बालबालिकाको कथालाई पर्दामा उतार्नु भएको छ।
हजुर हजुर।
तपाईँहरूले सडक बालबालिकाहरूमा चाहिँ कस्तो खालको समस्या देख्नु भएको छ होइन? अनि सडक बालबालिकाहरूले चाहिँ समाजमा कस्तो खालको असर पारिराखेका छन्?
होइन, समाजमा सडक बालबालिकाले त असर पारेको होइन, समाजले चाहिँ उनीहरूले असर पारे जस्तो लाग्छ मलाई होइन। किनभने समाजमा हामी हिँड्दा डुल्दा बाटोमा सडक बालबालिकाहरू देख्छौँ, उनीहरू हामीसँग पैसा माग्न आउँछ, हामी चाहिँ एकदम इग्नोर गरेर ए जाऊ त भनेर गाली गरेर पठाइदिन्छौँ। तर त्यसपछिको उनीहरूको टाइम कस्तो हुन्छ, उनीहरूको दिनचर्या कस्तो हुन्छ र भोलिको दिनमा उनीहरूको भविष्य कस्तो हुन्छ भन्ने कुरा हामी अलिकति पनि सोच्दैनौँ होइन। त्यही विषयलाई लिएर चाहिँ मैले एउटा सामाजिक फिल्म बनाएको हो, उनीहरूको बारेमा एउटा मेसेज दिन खोजेको हो चलचित्रबाट होइन। हेर्नुहोस्, हाम्रै समाजमा हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँमा पनि यस्तो बच्चाहरू छन् जसको भविष्य चाहिँ एकदम अन्धकार छ। उनीहरूलाई अब हिँड्दा डुल्दा माग्दा त उनीहरूलाई रमाइलो लाग्छ, अहिले उनीहरू जे जीवन बिताइरहेछ उनीहरूलाई खुसी लाग्छ। कसैले उनीहरूलाई हिँड म तिमीलाई घर गएर राख्छु भन्यो भने पनि उनीहरू जान मान्दैन। किन भन्दा उनीहरूले माग्छ दिनभरि पैसाले आफूले मन लागेको चिज खान पाइरहेको हुन्छ होइन, कहिलेकाहीँ भोकै पनि सुत्छन्। तर भोलि गएर हामीले यसरी नै लाइफ बिताउँदा भोलि गएर हाम्रो भविष्य बिग्रिन्छ, अन्धकार हुन्छ, हामीले सधैँभरि यसरी लाइफ बिताउन सक्दैनौँ भन्ने कुराहरूबाट उनीहरू अन्जान छ होइन। त्यही भएर हामी यो देशको नागरिक हो, हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो कि उनीहरूको लागि सोच दिनुपर्छ हामीले होइन। उनीहरूलाई चाहिँ कसरी हुन्छ एउटा राम्रो लाइफ दिने, उनीहरूको लाइफको बेटरमेन्टको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर सोच्नुपर्छ भन्ने सोचले चाहिँ मैले यो चलचित्र लेखेँ र निर्माण गरेँ।
चलचित्र प्रचार प्रसार चाहिँ कसरी गर्दै हुनुहुन्छ?
चलचित्र प्रसार प्रसार त के अरे अरू चलचित्रहरू जसरी नै हो, जब अरू चलचित्रहरूको प्रसार प्रसार सुरु गरिन्छ मैले पनि त्यसरी नै मिडियाको सपोर्ट लिएर नै चलचित्रको प्रसार प्रसार गरिरहेको छु होइन। र चलचित्रको प्रसार प्रसारमा चाहिँ अरूले चाहिँ अब एकदम मेरो फिल्म एकदम भयङ्कर छ, तपाईँहरूलाई एकदम मनपर्छ, एकदम नयाँपन छ भनेर चाहिँ म मेरो दर्शकहरूलाई चाहिँ भ्रममा राख्न चाहन्न। एकदम सामान्य फिल्म हो, सामान्य विषयवस्तुमा बनाएको हो, तर सामान्य तर जटिल विषयवस्तु भन्न चाहन्छु म यसलाई। सडकको बालबालिकाको जीवनमा बनाएको फिल्म हो होइन। त्यसैले म तपाईँहरूलाई एकदम भ्रममा राखेर मेरो फिल्म एकदम हिम्मतवाली जस्तो छ, एकदम के अरे भैरव जस्तो एकदम खतरा टाइपको फिल्म हो भन्न चाहन्न। जुन फिल्महरूले चाहिँ एकदम धेरै पैसा कमाउनु भयो, एकदम धेरै सफलता पाउनुभयो, त्यस्तो खालको चलचित्र होइन यो। एकदम मनोरञ्जनको लागि मात्रै मैले चलचित्र बनाएको होइन, समाजको लागि एउटा सामाजिक मेसेज बोकेको चलचित्र बनाएको हो। त्यही भएर तपाईँहरूले चक्लेट किन हेर्ने भन्नुहुन्छ भने, चक्लेट हामीले किन हेर्ने भन्दा तपाईँहरूले देखिरहेको बच्चाहरूको लाइफ स्टाइल बुझ्नलाई तपाईँहरूले चक्लेट हेर्ने हो र तपाईँहरूले डाइरेक्टली वा इन्डाइरेक्टली समाजसेवामा हात हाल्नुलाई चाहिँ मैले चक्लेट हेर्नु भन्न चाहन्छु। किनकि चक्लेट बनाउनु पनि मेन यसको उद्देश्य भनेकै सामाजिक सेवा हो। त्यही भएर तपाईँहरूले इन्डाइरेक्ट रूपमा समाजसेवा गर्नुहुन्छ चक्लेट हेर्नुभयो भने चाहिँ।
अहिलेसम्म चाहिँ कस्तो साथ पाउनु भएको छ?
अहिले अहिलेसम्म अब साथ भनेको धेरै हुन्छ होइन, कुनै साथ पैसाले हुन्छ, कुनै चाहिँ एकदम के अरे मनको साथ हुन्छ होइन। त्यस्तो साथहरू धेरै पाइरहेको छु मैले, धेरैभन्दा धेरै मिडियाको सपोर्ट पाइरहेको छु मैले होइन। उहाँहरूले धेरै कभरेज गरिदिइरहनु भएको छ, उहाँहरूले धेरै न्युज लेखिदिनु भएको छ, online media, paper media, TV media सबैजनाले एकदम धेरै सोसियल सपोर्ट गरिरहनु भएको छ मलाई होइन, किनकि सोसियल चलचित्र हो, त्यही भएर म उहाँहरूको सबैजनाको सोसियल सपोर्टलाई एकदम धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
चक्लेट दुई देशमा च्यारिटी पनि गर्नुभयो होइन चक्लेटको, त्यहाँका दर्शकहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर। चक्लेटको हाम्रो रेड कार्पेट प्रिमियर थियो हङकङमा होइन। त्यहाँको दर्शकहरूले चक्लेटलाई एकदम मन पराउनु भयो, एकदम फ्रेस कथा भन्नुभयो, फ्रेस कथा र यथार्थ दिनु खोजेको कथा भनेर उहाँहरूले मन पराइदिनु भयो। त्यस्तै अस्ति भर्खर म आयरल्यान्डमा देखाएँ मैले चक्लेटलाई। आयरल्यान्डमा चाहिँ मैले सबै फरेनरहरूलाई देखाएको थिएँ र हतार हतारमा बिना सबटाइटल लिएर गएको थिएँ। त्यो पनि उहाँहरूले एकदम रमाइलो मान्नुभयो चलचित्र। उनीहरूले सुनिरहेको नेपालमा यस्तो खालको बच्चाहरू पनि छ भनेर, तर उनीहरूले प्रत्यक्ष रूपमा नदेखेको हुनाले चाहिँ उहाँहरूले त्यो चलचित्रलाई त्यहाँ पनि एकदम इन्ट्रेस्ट लिएर हेरिदिनु भयो र आगामी दिनमा पनि सबटाइटल गरेर लिएर आउनु भन्नुभएको छ होइन। म नेपालको रिलिज सकेपछि लिएर जान्छु चक्लेटलाई। अनि हिजो अन्तर्राष्ट्रिय बाल दिवसको दिनमा पनि हामीले दुईवटा स्कुललाई चाहिँ हामीले चक्लेट देखायौँ, जुन चाहिँ बच्चाहरूले एकदम इन्जोय गर्यो चक्लेटलाई, एकदम मन पराउनु भयो। त्यो स्कुलको प्रिन्सिपल, टिचरहरू सबैजना आउनु भएको थियो, सबैको फिडब्याक एकदम राम्रो छ, हो यस्तो चलचित्रहरू चाहिँ नेपालमा बन्नुपर्छ भन्ने भन्नुभयो। म एकदम खुसी छु।
चलचित्र सडक बालबालिकाको समस्यामा केन्द्रित छ होइन, सडक बालबालिकाको कथालाई उठाएको छ, तर यो चलचित्रको नाम चाहिँ कसरी चक्लेट रह्यो?
हजुर हजुर। बालबालिका भन्ने बित्तिकै हामी चक्लेट बिर्सिन सक्दैनौँ होइन, किनकि बालबालिकालाई सबैलाई मनपर्ने भनेको चक्लेट हो। यदि रोइरहेको बच्चा छ भने पनि उसको हातमा चाहिँ हामीले चक्लेट राखिदियो भने उसले चाहिँ त्यो रुन बिर्सेर हतार हतार चक्लेट खान्छ। त्यही भएर बच्चासँग रिलेटेड बच्चाहरूको स्टोरी भएकोले मैले चलचित्रको नाम चाहिँ चक्लेट राखेको।
तपाईँले चक्लेट बेचेर 50 जना बालबालिकालाई पाल्ने लक्ष्य राख्नु भएको छ, सम्भव छ?
हजुर हजुर। असम्भव संसारमा केही पनि हुँदैन, तपाईँको आँट चाहिँ ठुलो हुनुपर्छ भनेको छ, अनि भगवान्ले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे है। त्यही भएर मैले आँटेको छु। मेरो भगवान् भनेको मेरो दर्शक हो होइन, जुन मेरो फ्यानहरू, शुभचिन्तकहरू हुनुहुन्छ, जसले मलाई माया गरेर आशीर्वाद गरेर दिएर यो ठाउँसम्म पुर्याउनु भयो। त्यही भएर मेरो लागि भगवान् भनेको उहाँहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूको हातमा छ मेरो लक्ष्य पुरा गर्ने कि नगर्ने भनेर। र मलाई पुरा विश्वास छ धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ चक्लेट फिल्म हेर्नुहुन्छ र मैले जुन पुण्य काम गर्छु भनेर एउटा लक्ष्य लिएको छु, त्यो पुण्य काममा तपाईँहरूले पनि मलाई इन्डाइरेक्ट रूपमा फिल्म हेरेर सपोर्ट गर्नुहुन्छ भने मैले एकदम ठुलो विश्वास लिएको छु।
यो सोच चाहिँ तपाईँमा कसरी आयो?
विगत 7 वर्षदेखि म जय सङ्गत आश्रम मार्फत होइन समाजसेवामा सक्रिय छु, समाजसेवा गरिरहेको छु र त्यसमा पनि बच्चाहरूकै लागि काम गर्दै आइरहेको छु। त्यही भएर बच्चाहरूकै काम गर्ने क्रममा म अब हिँड्दा डुल्दा त्यस्तो बच्चाहरू मैले विभिन्न ठाउँमा देखेँ होइन, अनि उनीहरूको कथालाई चाहिँ कसरी चाहिँ जन अडियन्स मार्फत पुर्याइदिउँ कसरी, किनकि म एकजना मान्छे हुँ होइन, मैले मात्रै समाजसेवा गरेर देश सुध्रिँदैन होइन, त्यो बच्चाहरूलाई हामीले चाहिँ राम्रो लाइफ दिन सक्दैनौँ म एकजनाले मात्रै सोचेर, त्यसको लागि हर कोहीले सोच्न जरुरी छ। त्यही भएर त्यो म्यासेज चाहिँ मैले चलचित्र मार्फत दिउँ भनेर मैले कथा लेखेँ र फिल्म बनाएँ।
अहिले तपाईँसँग कतिजना बालबालिका छन्?
मैले अहिले 25जना बच्चा हेरिरहेको छु होइन। मैले चाहिँ अब जय सङ्गत मार्फतै मैले बच्चाहरू हेरिरहेको छु। मैले अहिलेसम्म कमाएको, मैले जे जति कमाउँछु, मैले फिल्म खेलेर, म्युजिक भिडियो गरेर, एड गरेर, विदेशमा स्टेज पर्फर्मेन्स गरेर अथवा च्यारिटी सो गरेर जे जति कमाइरहेको छु त्यो मेरो 100% चाहिँ च्यारिटीमै जान्छ।
25 जना बालबालिका तपाईँसँग छन् होइन, ती बालबालिकाले तपाईँलाई देख्दाखेरि कसरी आत्मीयता प्रदर्शन गर्छन्?
हजुर हजुर। उनीहरूले एकदम माया गर्छन् र उनीहरूको सबैको चाहना चाहिँ म जस्तै बन्ने छ होइन। एउटा राम्रो कामको सुरुवात गरेपछि सबैले त्यसलाई फलो गर्छ भन्छन् होइन। र हामी कलाकार भनेको देशको रोल मोडल हो, हामीले जे गर्छ त्यो अरूले फलो गर्नु खोज्नुहुन्छ, गर्नुहुन्छ। त्यही भएर त्यो बच्चाहरूमा पनि त्यही इम्प्याक्ट गइरहेछ कि हाम्रो दिदीले यस्तो गरिरहनु भएको छ होइन, हाम्रो म्यामले यस्तो गरिरहनु भएको छ, हामी पनि यस्तै हुनुपर्छ। कसैले हामी पनि फिल्म खेल्नुपर्छ भन्छ, कसैले हामी पनि एकदम समाजसेवामा लाग्नुपर्छ भन्ने सोच हुन्छ उनीहरूको होइन। र त्यो एउटा पोजिटिभ भाइब जस्तो लाग्छ मलाई होइन, किनकि उनीहरूले त्यस्तो सोच्नु पनि एउटा राम्रो कामको थालनी हो। उनीहरूले अहिले सोचिरहेछन् भने भोलिको दिनमा गर्छन् भन्ने मलाई लाग्छ र एकदम खुसी छु म। बच्चाहरूसँगको मेरो अट्याचमेन्ट, मेरो माया एकदम ठुलो छ। म अझै धेरै माया चाहिँ बच्चाहरूमा बाँड्न चाहन्छु र धेरैभन्दा धेरै सक्दो, आफूले सक्दो चाहिँ ती बच्चाहरूको लाइफमा खुसी ल्याउन चाहन्छु।
ती बालबालिकाहरूलाई छोडेर हिँड्दा तपाईँ कतिको न्यास्रिनुहुन्छ?
एकदम नेचुरल लाग्छ होइन। यस्तो छ, छोडेर हिँड्नु त परिहाल्छ। म आफ्नो काममा हिँड्छु, भएको समयमा म उनीहरूसँग गएर बिताउँछु, उनीहरूलाई खुसी दिन्छु। चाडबाडमा होस् होइन, म प्रायः उनीहरूसँगै हुन्छु नेपालमा भएको बेलामा। अनि उनीहरू यदि कुनै चाडबाडमा म यदि भइदिनँ भने उनीहरूलाई पनि नेचुरल लाग्छ र मलाई पनि एकदम मिस हुन्छ।
चलचित्रका बारेमा तपाईँका दर्शकहरूलाई के भन्नुहुन्छ?
चलचित्र मैले अघि पनि भनिहालेँ, मैले चाहिँ एकदम ड्यासिङवाला फिल्म बनाएको होइन, एकदम ब्लकबस्टर फिल्म बनाएको होइन। कुनै पनि फिल्मलाई ब्लकबस्टर बनाउने तपाईँहरूको हातमा हुन्छ होइन। कुनै फिल्मलाई हिट बनाउँछु, फ्लप हुन्छ। तपाईँहरूले हेरिदिनु भयो भने त्यो फिल्म हिट हुन्छ पनि, हेर्नु भएन भने त्यो फ्लप हुन्छ। त्यही भएर मैले चाहिँ एउटा गलत म्यासेज दिएर तपाईँलाई चाहिँ एकदम खतरा फिल्म छ, तपाईँले हेर्नै पर्छ, एकदम नयाँ स्टोरी, एकदम यस्तो तपाईँले कहिले देख्नु नै भएको छैन म भन्न चाहन्न। हामीले दिनरात देखिरहेको कुरा हो सडक बालबालिका, जसलाई हामी खाते भन्छौँ होइन, हामीले सधैँ देखिरहन्छौँ उनीहरूलाई। उनीहरूकै कथा लिएर मैले चलचित्र चक्लेट बनाएको हो। र यसको नितान्त उद्देश्य भनेको चाहिँ मैले सुरुदेखि यो चलचित्र बन्नु अगाडिदेखि भनिरहेको छु, मेरो चाहिँ 50 जना बच्चाहरूको लागि भवन निर्माण गर्ने योजना छ।
तपाईँको चलचित्रका बारेमा तपाईँका दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही हो, चलचित्र चक्लेट मङ्सिर 18 गतेदेखि देशभर लाग्दैछ। तपाईँहरूले हेरिदिनु होला होइन, त्यसलाई मन पराइदिनु होला र जति सक्दो धेरै यसको माउथ पब्लिसिटी गरिदिनु होला। तपाईँले जति आफूले हेर्नुहुन्छ र अरूलाई हेर्न लगाउनुहुन्छ, जति धेरैले हेर्नुहुन्छ त्यति नै छिटो चाहिँ मेरो जुन योजना छ 50 जना बच्चाहरूको लागि भवन निर्माण गर्ने, त्यो चाहिँ छिटो पुरा हुन्छ। त्यही भएर तपाईँहरूको आशीर्वाद, तपाईँहरूको मायाको मलाई एकदम खाँचो छ त्यो भवन निर्माणको लागि। तपाईँहरू जति धेरैजनाले चलचित्र चक्लेट हेर्नुहुन्छ त्यतिजनाले नै मैले जुन भवन बनाउँदैछु बच्चाहरूको लागि त्यसमा चाहिँ तपाईँहरूले इँटा थपिदिने काम गर्नुहुन्छ। त्यही भएर सक्दो धेरै हेर्नुहोला र सक्दो अरूलाई पनि हेर्न जाऊ भन्नुहोला। चलचित्र चक्लेट त्यति नै हो।